होइन? यो पार्टी व्यवस्थित भएपछि लोकतन्त्र पनि व्यवस्थित हुन्छ। अहिलेको लडाईँ भनेकै पार्टीलाई व्यवस्थित गर्ने हो, नेपाली कांग्रेसलाई व्यवस्थित गर्ने हो।
त्यही त, अदालतको अहिलेको विवादमा कांग्रेसको धारणा आएन, तपाईँको धारणा के छ?
धारणा आउँछ, हाम्रो पार्टीमा छलफल हुनुपर्छ भनिरहेको छु मैले। हाम्रो सभापतिजीलाई मिटिङ बोलाउनुहोस् भनेको छु। अहिले भर्खरै धारणा मात्रै भन्दै व्यक्तिगत रूपमा जानुभन्दा पार्टीको मिटिङ गरौँ, छलफल गरौँ, अदालतका समस्या के हुन्, कहाँ कहाँ कसले सेटिङ गरे त्यसको पनि त्यही छलफल होस्, अनि त्यसपछि अब निकास कसरी दिने भन्ने कुरा पहिले पार्टीमा भएपछि अनि बाहिर आउने भनेर मैले वास्तवमा चाहिँ मुख खोलेर धेरै नबोलेको हो, होइन? र चाहिँ पार्टीमा पहिले छलफल हुन्छ र अनि त्यसपछि हामी एउटा निष्कर्ष दिन्छौँ।
शेरबहादुर देउवा पनि यो सेटिङमै प्रधानमन्त्री बनेको कुरा पनि अहिले आइरहेछ त।
प्रधानमन्त्री त उहाँ संविधान त बन्नुभएको हो, म त्यो सेटिङ मान्दिनँ, त्यसलाई म सेटिङ मान्दिनँ। उहाँ प्रधानमन्त्री भन्दा नेपालको संविधानको व्याख्या गर्दाखेरिमा अब केपी ओलीले दुई पटकसम्म संसद भङ्ग गर्नुभयो, होइन? र चाहिँ त्यो चाहिँ अनावश्यक रूपमा चाहिँ उहाँले सदनलाई नै फालेर चाहिँ उहाँले सरकारै अर्को बन्न नदिने खालको खेल उहाँले खेलिराखेको अवस्थामा अदालतले चाहिँ संविधानको व्याख्या गर्दै जाँदाखेरिमा त्यसको बाई प्रोडक्ट के शेरबहादुरजी प्रधानमन्त्री बन्नुभएको हो, त्यसमा सेटिङको कुरा छैन। तर संवैधानिक परिषदको चाहिँ फेनोमेनामा उहाँहरूले जे गर्नुभयो त्यसमा को को हो त्यसको खोजी नीति हुनैपर्छ।
मधेस आन्दोलनसँग सम्झौता गर्ने पात्र तपाईँ।
हो
मधेस आन्दोलनको मुख्य एजेन्डा समानुपातिक समावेशिता पनि थियो।
हो,
अहिले अब यहाँहरूको पार्टीको नेतृत्वको कुरा चल्दैछ। अब कोइराला देउवाहरूले कति दिन नेतृत्व गर्ने? नेवारलाई मधेसीलाई पनि दिनु पर्यो नि, आकांक्षी छन् उहाँहरू पनि।
होइन, मधेसको पनि अवसर हुन्छ, मधेसले पनि अवसर पाउनुपर्छ, मधेस पनि हुन्छ। मधेस, महिला, जनजाति, दलित सबैको चाहिँ अपर्च्युनिटी बराबर गरेर हाम्रो पार्टीको विधान पढ्नुहोस् त, त्यति चाहिँ समावेशी विधान कसैको छ, होइन? त्यस्तो विधान हामीले बनाएका छौँ। वडादेखि चाहिँ केन्द्रसम्मका चाहिँ अहिले सबै ठाउँमा सबै समावेशी गरेर चाहिँ गइरहेका छ।
सभापतिमा विमलेन्द्र निधिजीको कुरो आउँदै थियो, उहाँलाई कार्यवाहक बनाएर यसो तह लगाउने प्रयास त गरिएको होइन।
यो सभापति हुने भन्ने कुरा सबै राष्ट्रको चाहिँ कांग्रेसका आम कार्यकर्ताहरूले कुन नेतालाई सभापति बनाएपछि हाम्रो पार्टी अझ बलियो हुन्छ भन्ने कुरा कार्यकर्तालाई छोडिदिनुपर्छ। उहाँहरूको अधिकार हो, उहाँहरूको विवेकमा विश्वास गर्नुपर्छ।
तपाईँहरूको समर्थन हुन्छ कि हुँदैन?
यो सभापति त्यसै कसैलाई भागबन्डामा पराएर पारिने कुरा होइन।
यहाँ पनि सभापतिको क्यान्डिडेट हुनुहुन्छ, तर यहाँको पक्षमा त धेरैजना छन्, कसरी मिल्छन्?
मेरो वास्तवमा सभापतिको त म 13औं महाधिवेशनमा म सभापतिकै उम्मेदवार हो, होइन? त्यसपछि मैले चाहिँ अब चाहिँ मैले राजनीति छोडेँ, हात धोर हिँडेको छैन, यति हो कुरा। तर के भने म चाहिँ अलिकति कमन सामूहिक नेतृत्वमा विश्वास गर्ने भएको हुनाले म मेरा साथीहरूको बिच, कलिग्सहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ बनाएर अनि विधिवत रूपमा अगाडि बढ्नु पर्ला भन्ने सुरमा हामी छौँ।
एकपटक मधेसी नै बने के फरक पर्छ र?
फरक पर्दैन, किन फरक पर्दैन?
एउटै वर्गको वर्चस्व कति दिनसम्म?
फरक पर्दैन। त्यो त चाहिँ महाधिवेशनले चुन्ने कुरा हो, कसैले नियुक्त गर्ने यो पार्टी त्यो होइन।
होइन, एउटै वर्गको एउटै जातकै वर्चस्व कहिलेसम्म?
पार्टी सभापति भन्ने कुरा कसैले टिको लाएर कसैलाई दिने कुरा होइन। कसैले त जात फलानु जातलाई दिउँ, फलानु उसलाई लिङ्गलाई दिउँ, यो भनिने कुरा होइन।
सहमतिमा हुन्छ नि त।
राष्ट्रको नेतृत्व गर्ने कुरा, कांग्रेसको नेतृत्व गर्ने कुरा, यो राष्ट्रको नेतृत्व कसले गर्न सक्छ भन्ने कुरा हेरेर जनताले चाहिँ नि कार्यकर्ताले महाधिवेशनका हाम्रा 9 लाख चाहिँ प्रतिनिधिले चुन्छन्।
अहिलेको सरकारप्रति कति
युवा पुस्तालाई नेतृत्व दिँदा कस्तो हुन्छ?
अब यो युवा पुस्ता हेर्नुहोस्, मैले त एउटा कुरा भन्ने गरेको छु, यहाँ पुस्तान्तरणको कुरा आएको छ नि। अहिलेको आवश्यकता पुस्तान्तरण भन्दा पनि अहिलेको आवश्यकता पार्टीभित्र रूपान्तरणको छ। रूपान्तरणको लागि चाहिँ योजना, कार्यक्रम, सोच, विचार, होइन, ओरल्ली, मोरल्ली, पोलिटिकल्ली कसले यो राष्ट्रको हाँक्न सक्छ र कसले प्रतिपक्षसँग सामना गर्न सक्छ, त्यस्तो नेतृत्व चाहिएको छ। यहाँ न युवा, न महिला, न मधेसी, न पहाडी, होइन, न जनजाति, यो कोही होइन। यो जसले राष्ट्र हाँक्न सक्छ त्यो नेता हुन्छ।
एउटा कुरा वरिष्ठ नेताजी, एउटा कुरा, अहिलेको सरकारको यहाँ कसरी मूल्याङ्कन गर्नु भएको छ? अहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ,
अहिले सरकारले चाहिँ राम्रो गति लिइराखे अझै पनि छैन।
पेट्रोलियम पदार्थको
अझै भर्खर भर्खर सरकार बन्यो, गति नै लिइरहेको छैन। अब चाहिँ हेरौँ, अब चाहिँ भर्खर गभर्मेन्ट कम्प्लिट भएको छ, अबका दिनमा कसरी काम गर्छ हेर्दै जाउँ।
अनि पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई कुन रूपमा लिनुहुन्छ? प्रकाश चामसिङले त विरोध गर्नुभएको छ।
होइन, यो पेट्रोलियम पदार्थको आफ्नो टेक्निकल चाहिँ कुरा छ। हेर्नु, अन्तर्राष्ट्रिय बजारमा भर पर्ने कुरा हो, होइन। इन्टरनेसनल मार्केटलाई हामीले चाहिँ बाइपास गरे चाहिँ यहाँ सबै राज्यले चाहिँ सबै त्यही गाडी चढ्नेहरूलाई मात्रै चाहिँ पैसा खुवाएर त चाहिँ अब चल्दैन होला, गरिब जनताको हित त नहोला। त्यसकारण चाहिँ के छ त्यसको चाहिँ ठिक ढङ्गले त्यहाँको व्यवस्थापन इन्धन संस्थानमा राम्रो व्यवस्थापन गरेर सन्तुलित हुनुपर्छ।
तिनै तहको निर्वाचन एकैपल्ट हुने कुरा भइरहेछ त्यो।
अनि एउटा कुरा हजुरले,
हजुर,
तिनै तहको निर्वाचन एकैपल्ट हुने कुरा पनि चर्चा चलिरहेछ।
खै त्यो अहिले त्यति गम्भीरतापूर्वक छलफल भएको छैन। त्यो कति प्र्याक्टिकल हुन्छ, कति के हुन्छ, त्यो विषय पनि एउटा आइरहेको छ, एउटा लाउड थिङ्किङको रूपमा आएको छ।
अनि स्थानीय निकायको निर्वाचन अब स्वतन्त्र छोडिदिनु पर्ने, दलीय नबनाउने कुरो नै उठिरहेको छ। नेपाली कांग्रेसको कस्तो धारणा?
खै अब यो हेर्नुहोस्, दलीय सिस्टममा स्वतन्त्र छोडेर व्यवहारिकता देखिँदैन, किनभने दल त आइहाल्छन् जसरी पनि आफ्नो उम्मेदवारलाई जिताउन, होइन? त्यस कारण त्यो आइ नै हाल्छन् भनेदेखि त्यसलाई स्वतन्त्रको ढोङ मात्रै रचेर के हुन्छ र आडम्बर गरेर।
अनि मधेसी दलहरूले कुन यस्तो माग गरिरहेको छ जसले फेरि देशलाई अन्धकारतर्फ धकेल्छ? तपाईँले नै अघि भन्नुभयो, त्यस्तो कुन मधेसी दलहरूले, बाबुरामजीहरूले कुन त्यस्तो माग गरिरहेको छ संशोधन गर्न?
के अरे मधेसी दल र बाबुरामलाई एकै ठाउँ नगाँस्नुहोस्।
होइन, तपाईँले भन्नुभयो नि।
मैले बाबुराम र प्रचण्डलाई बरु एकै ठाउँ गाँस्छु, कम्युनिस्ट नेता हुन्, होइन? कम्युनिस्ट नेताहरूले चाहिँ डेमोक्रेसीको, पार्लियामेन्ट्री डेमोक्रेसीलाई उनीहरूले आत्मसात गर्न सकेका छैनन्, पार्लियामेन्ट्री डेमोक्रेसीलाई आत्मसात गर्न सकेका छैनन्। त्यसबाट कहिले अध्यक्षात्मक, कहिले के जात्मक, यस्तै यस्तै कुरा ल्याइरहेका छन्। त्यही हो कुरा।
सर, एउटा कुरा यो जसरी अहिले नि उपेन्द्र यादवको पनि एउटा स्टेटमेन्ट आयो कि अब यो व्यवस्था अर्थात् यो अहिले जुन पद्धति छ नि प्रधानमन्त्री पद्धति, त्यसलाई हटाउँ, राष्ट्रपति पद्धति मात्र।
यो प्रधानमन्त्री पद्धति सुन्नुहोस्,
अनि सर एकैछिन, अनि त्यसपछि प्रचण्डले पनि त्यही भन्यो, अब हामी विचार मिल्दैछौँ, हामी मिलौँ। अनि यस्तो अवस्थामा यो खास गरेर तपाईँहरूको गठबन्धन हो, अब यो गठबन्धनभित्रै यसरी व्यवस्थालाई परिवर्तन गर्ने र संविधानको मूल मर्मसँग खेलवाड गरेर अगाडि बढ्ने कुरा पनि
हुन सक्छ, विचार राख्न सबैले पाइन्छ, तर मेरो विचार चाहिँ के हो भन्दाखेरिमा पार्लियामेन्ट्री डेमोक्रेसी नै समावेशी व्यवस्थाको लागि चाहिँ सबैभन्दा सुइटेबल व्यवस्था हो। पार्लियामेन्ट्री डेमोक्रेसी भएन भने समावेशी हुँदैन, किनभने समावेशीको नाम मात्र हुन्छ। समावेशीको नाममा तपाईँको मधेसका, महिलाका, दलितका, जनजातिका प्रतिनिधि चुनेर संसदमा जाने, त्यसले कार्यकारी अधिकार चाहिँ प्रयोग गर्न कार्यकारीमाथि आफ्नो चाहिँ प्रेसर अथवा चाहिँ नियन्त्रण गर्न नसक्ने, अनि ऊ छुट्ट चुनिएर एउटा मान्छे जाने, अनि तिनीहरू त्यहाँ हेरा हेरे रमिता लगाएर चाहिँ यो चाहिँ ग्रेट हल अफ the पिपुलमा आएर चाहिँ एक थरीले वर्षको एकपल्ट ताली बजाएर फर्कने जस्तो हुन्छ। अब त्यो हुँदैन।
पत्रकार सम्मेलनको समापन गरिदिनको लागि प्रेस।